हाम्रो ममता म्यामको चाहिँ यो चाहिँ कुन स्टाइल हो? सुन्दर ठाउँमा बस्नको लागि यस्तो राम्रो है। यो ढुङ्गाहरू कहाँबाट लिएको होला है पहिला? उहिलेको जमानामा हेर त। आज हाम्रो यात्राको तेस्रो दिन। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो श्रीमानज्यूको भ्लग एसिएस भ्लग यानि कि एके भ्लगमा। आज चाहिँ हामी यो ठाउँमा हामी बसेका थियौँ हिजो यो घरमा बास बसेर। आज चाहिँ हामी पुन्दुम कि मुन्दुम पदमार्ग चाहिँ हामी जाँदैछौँ। आधी साथीहरू गइसक्नुभयो, आधी हामी यहाँ जाँदैछौँ। अनि मयुङ डाँडा हुँदै धोत्ले मयुङ डाँडा हुँदै पुन्दुम पदमार्ग, खालि पुन्दुम पुन्दुम र मुन्दुममा जहिले कन्फ्युज हुन्छु। मुन्दुम पदमार्ग जाने तयारी भन्दा पनि लागिसकेको छौँ। अब हामी अब कस्तो छ यात्रा हाम्रो, कस्तो हुनेछ, बाटो कस्तो छ त्यो चाहिँ हामी देखाउँदै लानेछौँ। यहाँहरू पनि हामी सँगसँगै भिडियो हेरेर रमाइलो गरिदिनु होला भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। ल, कुहिरोसँग लुकामारी खेल्दै हाम्रो यात्रा सुरु भयो। निशा,
हजुर, बाई बाई।
म चाहिँ हेर न गर्मी हुन्छ भनेर यस्तो ड्रेस लगाइराखेको छु। सबैजना जाडोको कपडा न्यानो न्यानो कपडा लगाइराख्नु भएको छ। म चाहिँ मलाई यस्तो गरेर देखाइदेऊ न यस्तो ल तेर्सो खिच ल, चलिरहेको छ भिडियो।
भरे गर्मी होइन, भरे तर गर्मी ल हाम्रो चम्पा म्याम जाँदै हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ है हाम्रो चम्पा म्याम चाहिँ यसरी ट्रेकिङमा जाँदा। यस्तो मौसम पनि यस्तो चिसो छ। फेरि म्यामको बालापनको उमेर आउँदैछ हाम्रो चम्पा म्यामको। सबै म्यामहरू निकै खुसी हुनुहुन्छ। भर्खर दुई थाल मासु भात खाएर हिँडेको हामी चाहिँ। मौसम निकै रमाइलो छ, हेर्न सक्नुहुन्छ चारैतिर हुस्सै हुस्से।
गर्मी हुन्छ भनेर यसरी लगाएको छु, तर बोकेको छु नि मैले पनि न्यानो न्यानो कपडा झोलामा ब्यागमा। उता पनि मिस म्यामहरू पनि आउँदै हुनुहुन्छ,
पछाडि पनि म्यामहरू आउँदै हुनुहुन्छ दुईजना, प्रतिया म्याम र सरू म्याम।
हाम्रो मयुङ डाँडाको यहाँ यस्तो छ है साथीभाइहरू, यहाँ यस्तो छ हेर्नु त, बादल सरी उरी उरी हेर्नु त बादल आम कस्तो मजाले। यो जति पनि देखिएको छ यो ग्राउन्डमा, यो सबै वनमा फल्ने स्ट्रबेरीहरू हो। अलिक अहिले चाहिँ फुल फुल्ने बेला रहेछ, पाक्ने बेला भएको छैन। अलिक महिनापछि, एक महिना लगभग होला। आमा सेतै फुलेको छ हेर्नु चौरीभरि। अब यता चाहिँ घाँसे मैदान है, घाँसे मैदान छ है सबै चौरी चौरी चौरी। यसलाई त उ पो भन्छ त, के पो खड्क भन्छ, खड्क। यो पनि आफ्नो आफ्नो खड्क हुन्छ अरे क्या। ए खड्क चौरीको बिचमा यता चाहिँ हाम्रो परिहरू। ल ल एकछिन है, हाम्रो साथीहरू लगभग पर पुगिसक्नु भइसक्यो। हामी सबसे लास्ट। लु छिटो छिटो जाउँ। डाँडा काँडा छिचोल्दै छिचोल्दै हामी यसरी मयुङको यात्रामा छौँ। यस्तो राम्रो सुन्दर दृश्य हेर्नुहोस् त। हाम्रो गाइड भाइ उहाँलाई धन्ना भेट्यो र हामी यता आउने आँट गऱ्यौँ, नभए त हामी मात्रै त असम्भव कुरा। अहिलेसम्म त्यस्तो उकालो पनि होइन खासै है।
यस्तो हो, मैले हेरेको उकालो छैन यस्तो।
एकदम राम्रो मनोरम दृश्यहरूको अवलोकन गर्दै यस्तो हो।
परी धरतीमा झरी भनेको कुन ठाउँ भन्दा नेपाल हो।
स्यास्या र फ्याफा गरेको यहाँहरूले भिडियो पनि सुनिरहनु भएको होला। यस्तो गाह्रो भइरहेछ,
गर्दै गरेको अवस्था है हामी।
तर पनि केही छैन, यस्तो राम्रो दृश्यहरूले गर्दा हामीलाई एकदम रमाइलो भएको छ।
ल है हाम्रो भ्लगर अगाडि अगाडि जाँदै हुनुहुन्छ।
यस्तो राम्रो ठाउँमा है हामीले
म चाहिँ सर्ट भ्लग गर्न सहयोग गर्दैछु।
कल्पना पनि गरेको थिएनौँ है हामी यहाँ थिएन नि,
होइन, हाम्रो नेपाल कम छैन नि हौ, अलिकति सुविधाको अभाव भएर मात्रै हो। प्रकृतिले त यस्तो वरदानै दिएको हो नि, म त हामीले नबुझेर मात्रै हो, के गर्ने। कस्तो राम्रो चौरी, गाई बस्तुहरू।
हामी यसरी माथि माथि बादलसँग लुकामारी खेल्दै बादलको मुनि मुनि हामी, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, देखिएको छैन बादलले गर्दा। यसरी यात्रा गरिरहेका छौँ। यता यस्तो छ, जानुपर्ने हामी यता हौँ। हाम्रो साथीहरू आधी चाहिँ गइसक्नु भएको छ, आधी यता आउँदै हुनुहुन्छ। घरि बादलको मुनि घरि लाली गुराँसको मुनिबाट हिँड्दै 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 हामी आज धोत्ले कि के मजाले भन्नै आएको छैन।
धोत्रे पर्यो, धोत्लेमा पुग्नु साह्रो पर्यो हामीलाई।
धोत्लेमै आज हाम्रो बास हुन्छ जस्तो छ।
माथिको
यसरी फुलहरू देखिन थालेको छ, यसरी लाली गुराँसहरू अलिअलि देखिन थालिसकेको छ।
हान्छ नि त।
होइन, यो पहिला कि द्वन्द्वकालमा होला हौ भाइ, होइन?
ए पदमार्गको यात्रामा चाहिँ यहाँनिर उता
यो द्वन्द्वकालमा चाहिँ गोली लागेर यस्तो पुवाल भएको ढुङ्गामा आइपुग्यौँ। यो मैले मोबाइल कसको भ्लगमा देखेको थिएँ क्या, यो ठाउँमा आइपुग्यो।
सुन्तलेबाट हानेको गोली चाहिँ यहाँ आएर ढुङ्गामा दुलो पारेको अरे।
यहाँ यस्तो खोला पनि हेर्दा त त्यस्तै देखिन्छ, थुप्रै छ गोलीहरू लागेको पुवालहरू जस्तो छ।
गाइसहरू लु हेर्नुहोस् है, ठ्याक्कै गोलीले हानेर दुलो पारेको जस्तै छ। द्वन्द्वकालभन्दा अगाडि नै हामीले यस्तो सुन्तलेबाट हानेको गोली यहाँनिर चाहिँ आएर पुवाल पारेको अरे ढुङ्गामा।
ल, मैले पनि भ्लगमै हेरेको थिएँ, आइपुग्यो। बल्ल बल्ल मरेर मरेर उकालो आइयो, गोली लागेर पुवाल भएको ढुङ्गादेखि फेरि ओह्रालो रहेछ यसरी। उकालो ओह्रालो गर्दै
काली ओह्राली गर्दै भन्दै
सुन्दर ठाउँमा बस्नको लागि यस्तो राम्रो है। यो ढुङ्गाहरू कहाँबाट लिएको होला है पहिला उहिलेको जमानामा? हेर त यत्रो यत्रो ढुङ्गा, बस्ने ठाउँ टेबल जस्तो बनाइदिएको छ। यहाँ एकछिन विश्राम गर्ने यस्तो सुन्दर ठाउँमा, यस्तो ठाउँमा हामी एकछिन आराम गर्ने अनि यो उकालो बाटो जानु छ। मेरो पछाडि यहाँले हेर्न सक्नुहुन्छ मलुवा पोखरी। यो पोखरीको नाम चाहिँ मलुवा पोखरी अरे। आज यहाँदेखि धोत्रे पुग्नलाई नै धेरै छ भन्दै हुनुहुन्छ हाम्रो गार्ड भाइ भन्नु, खालि गार्ड भाइ भन्छु, अब हाम्रो गार्डै भन्नु पर्यो होइन।
लु त
हामी यत्रो छोरी चेली चेली बेटी लाँदै हुनुहुन्छ भाइले, गार्डै भन्नु पर्ला नि।
यो चाट्नु चाहिँदैन, ल्याउनु त खुसी राख्नु त्यही छ नि त, काठ लडेर
भाइको सहयोगले गर्दा मात्रै आज हाम्रो यात्रा सफल हुँदैछ, नभए हामी क्यान्सलै गरेको थियौँ हाम्रो मयुङसम्मको यात्रा।
केही खाने भेट भएको बेला सबै छैन हेर्नु त। टिम पनि आइपुगेको छैन।
हाम्रो टोलीहरू अगाडि बढिरहनु भएको छ है साथीभाइहरू। मयुङ आउनु त एकदमै यो दृश्यहरू हेर्दा चाहिँ आउनु चाहिँ एकदमै रमाइलो, तर यो बाटो हेरेर चाहिँ तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस् है, नाक ठोकिने उकालो चढ्नुपर्छ। यो बाटो हुँदै हामी आएको, अब फेरि जाने बाटो,
यस्तै हो,
अब फेरि जाने बाटो, त्यही त ल, जाने बाटो हेर्नुहुन्छ भने फेरि त्यस्तै ठाडो उकालो, प्रभु अँध्यारो बाटो।
पथ नामै पथ मार्ग, पथ मार्ग त बाटो हिँड्नै बनाएको नि त।
अहिले चाहिँ भन्नुहुन्छ भने म सबसे लास्टमा छु, यस्तो डेन्जर छ बाटोहरू हेर्नु न वरिपरि। मलाई साथीहरूले सबैले छोडी। आजको हाम्रो यात्रा एकदम दुःखदायी नै भन्नुपर्छ, पानी परेर बिजोग बिजोगै भयो हो।
आधी रमाइलो, सबै दुःख पनि भएन। आउनेहरू त्यति हताश भइहाल्नु पर्ने अवस्था छैन। पानी परेर चाहिँ हामीलाई र हिँड्ने बानी धेरै भएको थियो नभएको, त्यही भएर अलिकति गाह्रो मात्रै भएको, न त एकदम राम्रो छ, आउँदा हुन्छ।
अब
तर मौसम चाहिँ याद गर्नु, पानी पर्दा समस्या हुने रहेछ।
हिँड्नु सक्ने यदि हुनुहुन्छ भने, हिँडिराख्ने बानी छ भने चाहिँ आउनु होला, नत्र भए चाहिँ हामी जस्तो हिँड्नु नसक्नेलाई चाहिँ गाह्रै नै हुने रहेछ।
लामो समय निकालेर, लामो समय निकालेर आउँदा भयो, बिस्तारै बस्दै होइन।
हो। अब अहिले चाहिँ हामी
धोत्रे।
धोत्रे आउनु लागेको छौँ। यो चाहिँ गाईबस्तुले पानी खाने सानो पोखरी रहेछ, हुस्से लागेर केही देखिएको छैन अगाडि। साथीहरू पर पर जाँदै हुनुहुन्छ, कुहिरोले ढाकिरहेछ हाम्रो साथीहरू। यता बाटो हुँदै आएको हामी यहाँ आएर बसेको। यो चाहिँ धोत्रे हो। आजको मौसम यस्तो छ। हामी त्यो रातो घरमा हिजो बास बसेर आज हामी यता लाग्दैछौँ। हाम्रो साथीहरू हिँडिसक्नु भइसक्यो। मयुङ डाँडाको बाटो अब यहाँबाट हिँड्नु सक्नेले 3 घन्टा, हिँड्नु नसक्नेले 4-5 घन्टा त लाग्छ होला सायद हामीलाई चाहिँ। अब हेरौँ। भ्लगको मेन हिरोइन चाहिँ हाम्रो सरू मिस छ। जता पनि मेरो भ्लगमा सरू मिस मात्रै छाइरहेको छ। यहाँ चाहिँ यस्तो राम्रो हामी मयुङ अब ऊ त डाँडा कुहिरोले ढाकेको डाँडा पुग्नुपर्ने छ। हाम्रो साथीभाइहरू पर गइसक्नु भयो। यहाँ एकजना दिदी चाहिँ हिँड्नु नसक्नु भएर घोडाको व्यवस्था पनि रहेछ हिँड्नु नसक्नेलाई, तर अगाडि नै बुकिङ चाहिँ गर्नुपर्ने रहेछ। अनि यी जङ्गलभरि, ए जङ्गल भन्दो रहेछ, चौरीभरि घोडाहरू चरिरहेको छ यसरी। ए यस्तो राम्रो दृश्य छ यस्तो। ल म जस्तो लुङ्गीमा ट्रेकिङ गर्ने चाहिँ को को हुनुहुन्छ? म त एकदम युनिक हो, लुङ्गीमा ट्रेकिङ गरिदिन्छु
है। खुट्टा दुखी दुखी पनि उकालो हिँड्नु नसके पनि जे होस् भ्लग गर्नु चाहिँ छोड्नु भएको छैन हाम्रो चम्पा म्यामले।
कपडा ए हेर्नु,
बुढी मान्छे जस्तै भएर हिँड्नु हुँदैछ, हिँड्नु पनि जे।
अरू ट्रेकिङ सुटमा हिँड्छ, म लुङ्गीमा हिँडिदिन्छु। यही कपडा नसुकेर यसरी कपडा पनि सुकाउँदै म कस्तो काम गरिरहेको छु होइन, भ्लग पनि बनाइराखेको छु, कपडा पनि सुकाउँदै हिँडेको छु।
ल ल ठिक छ ठिक छ।
ल उता उता गरेर अफ गरिदिनु।
जे भए पनि आजको मौसम चाहिँ एकदम राम्रो छ। हिजो चाहिँ पानी परेर हामीलाई अलिक यो ल राम्रो साथीहरू जानुहुँदैछ, उहाँहरू पुग्नुभयो।
कान्छे सरुमी,
यस
स्वर्ग स्वर्ग स्वर्ग, स्विजरल्यान्ड पुगेका छौँ हामी। मयुङ जाने क्रममा हामी चाहिँ यो बाटो हुँदै आएको, यताबाट यसरी हुँदै आउँदा जलजले भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ पानी जमिरहने भएकोले गर्दा जलजले नाम राखिएको होला सायद। मेरो यो चाहिँ अनुमान है, जलजले नाम राख्नुको अनुमान मैले लगाएँ। अब म सही पनि हुन सक्छु, गलत पनि हुन सक्छु। यहाँहरूले यदि ठाउँको नाम के कारणले राखिएको हो भन्ने जानकारी छ भने यसो कमेन्ट मार्फत गरिदिनु होला। अनि यहाँ चाहिँ यस्तो चौरीमा भेडा बाख्रा भेडा च्याङ्रा के के हो चरिरहेको छ। यसरी वरिपरि लाली गुराँस लटरम्बै फुलिरहेको, पर जाँदै हुनुहुन्छ यसरी। ओहो, बाटो हिँड्दा कठिनाइ भए पनि यो दृश्यहरूले चाहिँ एकदमै रमाइलो, थाकेको पनि बिर्सिने। एकछिन बसौँ न हौ। मयुङ त थिच्ने कि मौसम यस्तो नहुन सक्छ भनेको क्या, कस्तो हौ? अनि मौसमको फिक्स छैन नि त, भर छैन। यस्तो छ बाटो। यहाँ चाहिँ फोटोहरू एकछिन खिचौँ भनेर। तपाईँहरू भरे चाहिँ त्यहाँ फेरि नपस्ताउनु है, यस्तो राम्रो ठाउँ छोडेर भन न हौ सबैलाई। यहाँनिर यस्तो राम्रो मौसम भएको बेलामा यस्तो वरिपरि सिन पनि राम्रो थियो र फोटोहरू भिडियोहरू बनाऊँ है भनेको साथीभाइहरू त हिँडिसकेछन्। अब माथि मयुङमा कस्तो छ अब मौसम हो, अब यस्तै राम्रो खुले त भइहाल्थ्यो। अब यहाँ आधी हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ। ल हामी मयुङ डाँडाको आसपासको डाँडामा छौँ। यहाँनिर यहाँको दृश्य यस्तो रहेको छ। यहाँ सबै मिस म्यामहरू चाहिँ अब टिकटक बनाउने तयारी, कोही फोटो खिच्नको लागि तयारी। हाम्रो ममता म्यामको चाहिँ यो चाहिँ कुन स्टाइल हो। अनि यसरी खास चाहिँ हामी जानुपर्ने यो त पारीको मयुङ डाँडा हो, तर त्यहाँ चाहिँ अब एकदम हुस्से लागेको कारणले त्यहाँ चाहिँ हामी नजाने सल्लाह भयो। हामी चाहिँ अब यहीँ फोटो खिच्ने, टिकटक बनाउने, अनि यहाँबाट हिँडेर 2 घन्टा जस्तो लाग्छ अरे गाडी आउने बाटो। अनि त्यहाँ झरेर हामी अनि भोजपुर आज बस्छौँ, अनि भोलि चाहिँ भोजपुरदेखि धरान फर्किन्छौँ हामी। अनि आज हामीले खानाहरू चाहिँ यहाँ यो होमस्टेमा खायौँ बिहानको। अब एकछिन हामी यहाँ रमाइलो गरेर चाहिँ हामी फर्किन्छौँ। यस्तो राम्रो छ यहाँको दृश्यहरू। खास हामी चाहिँ मयुङसम्म जाने हाम्रो प्लान थियो, 3 दिनको टुर थियो, तर मौसमले साथ नदिएको कारणले गर्दा हामी अलिकति मयुङसम्म चाहिँ पुग्न सकेनौँ। अब त्यहाँ गएर चाहिँ दुःख मात्रै हुन्छ भन्ने हामीले महसुस गरेर अब हामी चाहिँ यहीँबाट नै घर फर्किने भएकोले गर्दा अब हाम्रो एसिएस भ्लगको पार्ट 3बाट चाहिँ अन्तिम भ्लग हुँदैछ यो।
यस्तो सुन्दर ठाउँबाट हामीले भ्लगलाई इन्ड गर्दैछौँ। जति पनि हाम्रो भ्लग हेरेर हामी सँगसँगै यहाँहरूले पनि रमाउनु भयो होला भन्ने आशाका साथ अहिलेलाई भने चाहिँ हाम्रो यो टुरको अन्तिम भ्लगबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।